सम्पूर्णमा लासो फ्याफुल्ला टासी देलेक नमस्ते चढाउँदै आशा छ हजुरहरू सबैजना सन्चै नै हुनुहुन्छ होला भनी। र आज पुनः मैले बुद्ध वचन अनि धम्मपद यमक वग्गोबाट अनि सातवें र आठवें श्लोक हजुरहरूको सामु प्रस्तुत गर्न गइरहेको छु। र सुभानुपस्सिं विहरन्तं इन्द्रियेसु असम्भूतं भोजनम्हि च अमत्तञ्ञु कुसितं हीनवीरयं तं वे पसहति मारो वत्तो रुक्खं व दुब्बलं। अर्थात् कि अनि जुन व्यक्ति चाहिँ एकदमै जहिले पनि राम्रो मात्र खोजेर हिँड्छ र जसले चाहिँ आफ्नो इन्द्रियहरूलाई वशमा गर्न सक्दैन हैन, र अनि जसलाई चाहिँ अनि भोजन मात्रको पनि अनि ज्ञान हुँदैन र जुन व्यक्ति चाहिँ एकदमै अल्छी हैन र अनि आफ्नो कार्यप्रति प्रयत्नशील कोसिस गर्दैन, त्यस व्यक्तिलाई चाहिँ अनि मारहरूले, उदाहरण एउटा अनि रुख हैन, जुन रुखको चाहिँ अब जरा नष्ट भइसकेको छ त्यो रुखलाई चाहिँ हावाले एकै झट्कामा नै ढलाइदिन्छ नि त, नष्ट गरिदिन्छ नि त है। त्यसै गरी अनि मारहरूले चाहिँ त्यस प्रकारको व्यक्तिलाई चाहिँ अनि दुःख कष्ट पीडाहरू दिइराख्ने गर्छ र एकै झट्कामा नै त्यो मारहरूले चाहिँ त्यस प्रकारको व्यक्तिलाई चाहिँ ढलाइदिन्छ भनेर यस श्लोकमा यसरी अनि वर्णन गर्नुभएको छ। र 8 नम्बरको श्लोकमा चाहिँ ठिकै त्यसको उल्टो के, अशुभानुपस्सिं विहरन्तं इन्द्रियेषु सुसम्भूतं भोजनम्हि च मत्तञ्ञु सद्धं आरद्ध वीरियं तं वे नप्पसहति मारो वतो सिल्लं व पब्बतं, वतो सिलं व पब्बतं। अर्थात् कि हैन, जुन व्यक्ति चाहिँ अब जहिले पनि अनि राम्रो मात्रै खोजेर हिँड्दैन र हैन, र आफ्नो इन्द्रियलाई वशमा गर्न सक्छ र अनि जसलाई चाहिँ अब भोजन मात्रको ज्ञान हुन्छ र जो चाहिँ अनि एकदमै श्रद्धापूर्वक आफ्नो कार्यप्रति प्रयत्नशील रहन्छ त्यस व्यक्तिलाई चाहिँ अनि उदाहरण एउटा हैन, अनि हिमालय पर्वतलाई चाहिँ हावाले हैन जस्तै ठुलो हावा आए तापनि त्यस हिमालय पर्वतलाई चाहिँ हल्लाउन सक्दैन नि त। त्यसै गरी यदि यस प्रकारको व्यक्तिलाई चाहिँ अनि मारहरूले छुनु पनि सक्दैन, अलिकति पनि दुःख पीडा कष्ट दिन सक्दैन भने यस श्लोकमा तथागत भगवान बुद्धले यस प्रकारको अनि धम्मदेशना दिनुभएको छ। अब हामीले यो श्लोकबाट चाहिँ के शिक्षा लिनु पर्यो भन्दाखेरि चाहिँ हामीले चाहिँ अनि हामीसँग अब जे जस्तो छ त्यसमा खुसी हुनु पर्यो कि जहिले पनि हामी अब राम्रो मात्रै खोजेर नहिँडेर चाहिँ अनि जे जस्तो छ हामी त्यसमा खुसी रहने हैन, र आफ्नो इन्द्रियलाई चाहिँ आफ्नो वशमा गर्न सक्ने खालको हामीले कार्य गर्नु पर्यो र अनि भोजन मात्रको ज्ञान हुनु पर्यो र अनि अल्छी नगरेर हैन एकदमै आफ्नो कार्यप्रति चाहिँ कोसिस, बारम्बार कोसिसहरू गरिराख्नु पर्यो। यदि यस प्रकारको हामीले कार्यहरू गर्छौँ भने चाहिँ हामीलाई कसैले पनि विघ्न बाधा गर्दैन हैन, र हामीमा कुनै पनि दुःख पीडाहरू आइलाग्दैन भनी तथागत भगवान बुद्धले यस दुवै श्लोकमा यसरी अनि धम्मदेशना दिनुभएको छ। र यति भन्दै मेरो आफ्नो शब्दलाई यहीँ विराम दिन चाहन्छु। हस्त धन्यवाद, सबैको जय होस्, शुभमस्तु।